हाम्रो यो जीवन घाम छाया मात्र हो।
कस्तो लाग्छ जीवन घाम छाया जस्तो मात्र हो र? खास जीवनको अर्थ र उद्देश्य के हो त? साथी, यस्तो प्रश्नहरूको जवाफ कहाँ पाउन सकिन्छ?
यदि तपाईँ साँच्चै जिउनुको अर्थ र उद्देश्य बुझेर आफ्नो जीवनमा शान्ति र आनन्द प्राप्त गर्न चाहनुहुन्छ भने हामीसँग पत्र व्यवहार गर्नुहोस्। अभिवादन प्रिय श्रोता, कार्यक्रम आत्मिक तरंगमा यहाँलाई स्वागत छ। कार्यक्रम आत्मिक तरंग तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमबाट तपाईँले परमेश्वरको वचन बाइबलको सत्यताहरू जान्न सक्नुहुनेछ। प्रिय श्रोता, आउनुहोस् सधैँ कार्यक्रम आत्मिक तरंगलाई सुरु गरौँ एउटा आत्मिक गीतबाट।
ईश्वरको प्रेम कति महान छ वर्णन गरी नसकिने, तारागणदेखि अझ उच्च असीमसम्म फैलिएको उद्धार रहित आत्माको लागि ईश्वरले पुत्र दिए। पापको कालो दागलाई मेटाई हिउँ जस्तो सेतो पारे। ईश्वरको प्रेम कति प्रशस्त छ बहुमूल्य अपार, सधैँभरि दूतगण समस्त गाउँछन् त्यसको जय जयकार। समुद्रमा सिले भरेको आकाश पत्र भएको भए, हर रुखको डाँठ कलम बनेको र हरेक मानिस लेखक भए लेख्न ईश्वरको महान प्रेम, समुद्र सुकी जान्थ्यो, न त अटाउँथ्यो आकाशमा वर्णन त्यो अपार प्रेमको। ईश्वरको प्रेम कति प्रशस्त छ बहुमूल्य अपार, सधैँभरि दूतगण समस्त गाउँछन् त्यसको जय जयकार।
प्रिय श्रोता, यस संसारमा दुई किसिमका मानिसहरू छन्, ईश्वरमा विश्वास गर्ने र ईश्वरमा विश्वास नगर्ने। अर्को शब्दमा भन्नुपर्दा आस्तिक र नास्तिक। अनि त्यस्तै आजको यस कार्यक्रममा पनि मैले एकजना नास्तिकको जीवन गवाही ल्याएको छु। उहाँको नाम हो डाक्टर ह्यू रोस। उहाँले ब्रिटिस कोलम्बिया विश्वविद्यालयबाट भौतिक विज्ञानमा स्नातक अनि टोरन्टो विश्वविद्यालयबाट खगोलशास्त्रमा स्नातकोत्तर र विद्यावारिधि गर्नुभयो। त्यसपछि उहाँले एक वरिष्ठ अध्ययन गर्ने व्यक्तिको रूपमा क्यालिफोर्निया प्राविधिक प्रतिष्ठानमा रहेर आकाश गङ्गा र रेडियो विकिरण पठाउने धेरै टाढा रहेको ताराभन्दा पनि चम्किलो हुने ग्रहमा सर्वेक्षण सञ्चालन गर्नुभयो। तर आजभोलि उहाँ परमेश्वरको वचन बाइबलको सत्यताहरू अनुसन्धान गर्ने प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ। आउनुहोस् अब हामी उहाँको जीवन गवाही सुनौँ। म क्यानाडामा जन्मेँ र हुर्केँ। नैतिक दृष्टिकोणले मेरा बुबा आमा एक असल चरित्र भएको नागरिक हुनुहुन्थ्यो, तर उहाँहरू कुनै धर्मावलम्बी भने हुनुहुन्थेन। न त मेरा बुबा आमा न त मेरा कुनै पनि छिमेकीहरूले कुनै पनि धर्मलाई कहिल्यै पछ्याउँदैनथे। तिनीहरूले धनमा, मित्रतामा र काममा मात्र खुसी हुन खोज्दथे, तर परमेश्वरको बारेमा भने कुनै विचार नै राख्दैनथे। म हुर्कँदै गर्दा मैले कहिले पनि कुनै धार्मिक कुरामा गम्भीर भएर आस्था राख्ने मानिसहरूलाई चिनिनँ। मेरा छिमेकीहरू गरिब भए तापनि आम मानिसहरूले पढ्ने स्कुलहरू र पुस्तकालयहरू भने एकदमै राम्रा थिए, किनभने तिनीहरूमा थुप्रै राम्रा राम्रा पुस्तकहरू थिए। 7 वर्षको हुँदादेखि नै मैले पुस्तकालयबाट भौतिक विज्ञानका किताबहरू पढ्न थालेँ। 8 वर्षको हुँदा खगोलशास्त्रलाई मैले मेरो पेसा बनाउने निर्णय गरेँ। पछिल्ला केही वर्षहरूमा मैले गरेको विज्ञानको अध्ययन तथा क्रम विकास तथा महाविस्फोटनबाट संसारको सुरुवात भएका सिद्धान्तहरू पढेर मलाई यो विश्वास भयो कि संसारको सुरुवात रहेको छ, तसर्थ यसलाई सुरु गर्ने पनि कोही न कोही हुनै पर्छ। मैले धेरै जस्तो अन्तरिक्ष यात्रीहरूका किताबहरू पढ्ने गर्दथेँ। त्यसैले मैले पनि उनीहरूले जस्तै कल्पना गर्दै सृष्टिकर्ता मानिसभन्दा टाढा रहनुभएको र मानिसहरूसँग उहाँ कुराकानी गर्नुहुन्न भन्ने सोच राख्न थालेँ। संसारका मानिसहरूले आफ्ना धर्महरूलाई गम्भीर रूपमा सोच्ने गर्दछन् भन्ने कुरालाई मैले मेरो माध्यमिक विद्यालयको इतिहास विषयबाट अध्ययन गर्न पाएँ। तापनि यसले मलाई धेरै नै बाधा पार्यो। जब मैले युरोपमा भएका दिव्य दार्शनिकहरूको ठूलो सङ्ख्याले कुनै पनि धर्मलाई नपछ्याउने कुरा थाहा पाएँ, तब तिनीहरूका लेखलाई अध्ययन गर्ने मेरो चाहना प्रबल भयो। जब मैले तिनीहरूका कामहरूको गहन अध्ययन गरेँ, तब तिनीहरूका लेखहरू समानान्तर नभएका, एक आपसमा बाजिने तथा तिनीहरूका तर्कहरू कुनै ठोस निष्कर्ष नभएका थिए भन्ने कुरा मैले पत्ता लगाएँ। मेरो लागि अर्को अध्ययन भनेको संसारका मुख्य धर्मग्रन्थहरूले जुन कुराहरू पवित्र हुन् भनेर विश्वास राख्छन् तिनीहरूलाई हेर्नु थियो। यदि परमेश्वर सृष्टिकर्ताले ती कुनै पनि पुस्तकहरूद्वारा बोल्नु भएको भए उहाँको सम्पादकीय एकदमै स्वाभाविक रूपमा हुने थियो, किनभने उहाँको वचन सम्पूर्ण तरिकाले सत्य हुन्थ्यो। मैले यो तर्क गरेँ, यदि मानिसले आफ्नो धर्म आफैले पत्ता लगाएका हुन् भने यस्ता धर्महरूले दिने शिक्षाहरूमा मानिसले गर्ने गल्तीहरू प्रकट हुन्छन्। तर यदि सृष्टिकर्ताले नै शिक्षा दिनुहुन्छ भने उहाँको शिक्षामा कुनै पनि गल्ती हुने सम्भावना हुँदैन र विज्ञानका तथा प्रकृतिले देखाउने सत्यताहरूसँग मेल खान्छन्। त्यसैले मैले इतिहास र विज्ञानका तथ्यहरूलाई प्रयोग गरेर प्रत्येक धार्मिक ग्रन्थहरूलाई जाँच्न थालेँ। सुरुवातमा त मेरा काम सजिलै थियो। मैले केही पुस्तकहरूलाई केही घण्टासम्म पढेपछि तत्कालै एक वा सोभन्दा बढी बुँदाहरू इतिहास र विज्ञानका तथ्यहरूसँग नमिल्दो रहेको कुरा स्पष्ट रूपमा झल्केको पाएँ। गुप्त वा रहस्यमय भनेर व्याख्या गरिने लेखन शैलीलाई पनि मैले राम्रोसँग निहालेर हेरेँ। तैपनि प्रकृतिका तथ्यहरूद्वारा स्पष्ट रूपमा झल्काइएको सृष्टिकर्ताको चरित्रलाई यस्ता लेखहरूले विपरीत तथा बाँझिने तरिकाले देखाएको कुरालाई मैले मेरो हृदयमा महसुस गरेँ। यदि प्रकृतिले खुला भएर र स्थिर तरिकाले आफ्ना तथ्यहरू प्रकट गरिरहेको छ भने सृष्टिकर्ताका लेखहरू अवश्य नै मिल्दो नबाजिने हुनुपर्छ भन्ने मैले महसुस गरेँ। विभिन्न धर्मग्रन्थहरूका महत्त्वपूर्ण लेखहरूलाई अध्ययन गरेपछि इतिहास वा विज्ञानसँग सापेक्षिक बनाउने कुनै पनि सन्तोषजनक कुराहरू मैले पाउन सकिनँ। त्यसपछि मलाई कसैले दिएको बाइबल मैले पढ्न थालेँ। अरू धार्मिक लेखहरूभन्दा बाइबलका लेखहरू भिन्दै रहेका मैले पाएँ। यो सजिलो, प्रत्यक्ष र विशिष्ट रहेको पाइयो। बाइबलमा भएका इतिहास र वैज्ञानिक कुराहरू जसलाई जो कोहीले जाँच गर्न सकिने तरिकाले राखिएको देख्दा साह्रै अचम्भित भएर विश्वास नै गर्न सकिनँ। बाइबलको पहिलो पृष्ठले विशेष रूपमा मेरो ध्यान खिच्यो। पृथ्वीमा जीवनको सृष्टि गर्दा घटेका मुख्य घटनाहरूलाई ठिक तरिकाले व्याख्या गरिएको मात्र होइन कि यसलाई वैज्ञानिक तरिकाले क्रमबद्ध गरेर अनि पृथ्वीको सुरुको अवस्थाहरूलाई पनि राम्रोसँग चिनिने गरी राखिएको देखेँ। त्यति बेलाको ऐतिहासिक समयमा मानिसहरूले प्राप्त गर्न सक्ने विज्ञानको जानकारीलाई मध्यनजर राख्दै लेखकले ईश्वरीय सहायता बिना सम्भवतः यो जानकारीलाई जान्न सक्दैनथे। अनि अर्को 1.5 वर्ष प्रत्येक दिन 1 घण्टा मैले बाइबललाई वैज्ञानिक र इतिहासका कुराहरूसँग के कुरामा नमिल्दो रहेछ भनी खोजी गरेँ। अन्तमा यो पुस्तकमा यस्तो कुनै पनि कुरा नरहेको र यो पुस्तक सृष्टिकर्ताबाट मात्र आएको हुन सक्ने कुरालाई मैले स्वीकार गर्नु पर्यो। मानिसहरूले लम्बाइ, चौडाइ र उचाइको आयामबाट गर्ने अनुभवभन्दा बाहिरको दृष्टिकोणबाट हेर्दा बाइबल परमेश्वर र उहाँले मानिसहरूसँग गर्ने व्यवहारलाई व्याख्या गर्ने सबैभन्दा अद्वितीय पुस्तक रहेको कुरालाई मैले चिन्न सकेँ। यसको अतिरिक्त यसमा भएका भविष्यवाणीहरूका सठिकपन जस्तै सम्राटहरूको उदय र पतनको सम्बन्धमा, अरब र इसरायल बीचमा भविष्यमा हुने लडाईँको सम्बन्धमा तथा त्यस्तै अन्य अन्य तथा यसले विज्ञानको सन्दर्भमा गरेका सङ्केतहरू, अन्तरिक्षका चरित्रहरू, पृथ्वी, जीवशास्त्र प्रणाली इत्यादिले बाइबल भौतिक विज्ञानका सिद्धान्तहरूमा जसरी भर पर्न सकिन्छ त्यसरी नै भर पर्न सकिने पुस्तक हो भनेर मलाई विश्वास दिलायो। मेरो लागि वैकल्पिक विचार भनेको मैले भौतिक विज्ञानका सिद्धान्तहरूलाई जतिको विश्वास गर्थेँ त्यति नै दृष्टिकोणमा बाइबलको अधिकारमा पनि विश्वास गर्न सक्नु थियो। अनि यो समयमा ख्रीष्ट जगतको सृष्टिकर्ता हुनुभएको र उहाँले गलत कुरा वा पापको लागि जुन मूल्य परमेश्वर र मानिसको अघि चुकाउनु भयो त्यो चाहिँ केवल नैतिकतामा पूर्ण भएको व्यक्तिले मात्र सक्ने, अनि यदि मैले उहाँले दिनुहुने क्षमादानलाई स्वीकार गरेर मेरो जीवनमा उहाँले पाउनुपर्ने आधिकारिक स्थानमा उहाँलाई राख्ने हो भने उहाँसँग भएको अनन्तको जीवन मेरो हुन सक्ने कुरालाई राम्रोसँग बुझिसकेको थिएँ। अनि यो समयसम्ममा ख्रीष्ट जगतको सृष्टिकर्ता हुनुभएको र उहाँले गलत कुरा वा पापको लागि जुन मूल्य परमेश्वर र मानिसको अघि चुकाउनु भयो त्यो चाहिँ केवल नैतिकतामा पूर्ण भएको व्यक्तिले मात्र सक्ने, अनि यदि मैले उहाँले दिनुहुने क्षमादानलाई स्वीकार गरेर मेरो जीवनमा उहाँले पाउनुपर्ने आधिकारिक स्थानमा उहाँलाई राख्ने हो भने उहाँसँग भएको अनन्तको जीवन मेरो हुन सक्ने कुरालाई राम्रोसँग बुझिसकेको थिएँ। जसरी मैले मेरो अध्ययनलाई निरन्तरता दिएँ र ताराहरू तथा उपग्रहको भौतिक तथा रासायनिक बनावटको बारे मैले मेरो विषयवस्तु बनाउने कुराको निर्णय लिएँ, परमेश्वर भौतिक विज्ञान सिद्धान्तको एक सृष्टिकर्ता हुनुहुन्छ भन्ने बारेको नयाँ कुरालाई मैले झन बढी र अर्थपूर्ण तरिकाले पत्ता लगाएँ। तब मैले बाइबलमा भएको प्रतिज्ञा कदापि गोप्य हुन सक्दैन भन्ने सम्बन्धमा पर्याप्त मात्रामा बाइबलीय शिक्षाहरूलाई बुझेँ। यदि मैले ख्रीष्टलाई पूर्ण रूपमा विश्वास गरेको छु भने यसलाई मैले सबै मानिसहरूको सामु खुल्लमखुल्ला स्वीकार गर्नुपर्ने हुन्छ र यसको मतलब मैले मेरा सबै साथीहरू, अध्यापकहरू र परिवारहरू सबैलाई यो कुराको बारेमा बताउनु पर्ने हुन्छ भन्ने बुझेँ। यदि मैले यसो नगरेको खण्डमा मलाई निश्चित रूपमा आउने तिरस्कार र गिल्लादेखि म डराएको हुने थिएँ। तसर्थ धेरै महिनासम्म यो कुरालाई आम रूपमा स्वीकार गर्न म हिचकिचाएँ। अनि दिनहरू बित्दै जाने क्रममा मैले एक अनौठो अन्यलता महसुस गरेँ। जीवनमा पहिलो पटक मेरो अध्ययनको अङ्क घट्यो र प्रश्नहरूलाई हल गर्न कठिन पर्यो। तब मैले जब कुनै मान्छेले परमेश्वरको बारेमा कुनै कुरा जान्दछ र त्यो उहाँसँग सम्बन्धित सत्य कुरा हो भन्ने बुझ्दछ र पनि त्यस कुरालाई अस्वीकार गर्छ भने उसको सोच बेकममा हुन्छ र दिमाग अन्धकार भन्ने बाइबलको यो खण्डको अर्थलाई पत्ता लगाउँदै थिएँ। अनि यो मेरो जीवनमा यति सत्य भएको थियो, किनभने बाइबल सत्य अनि प्रभु येशू ख्रीष्ट सत्य भएको कुरालाई मैले जानिसकेको थिएँ र पनि उहाँलाई विश्वास गरेर पछ्याउने कुरामा मैले आफैलाई सम्पूर्ण तरिकाले समर्पण गर्न भने सकिरहेको थिइनँ। मित्र, मैले के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा थियो, तर मेरो घमण्डले मलाई सत्यता स्वीकार गर्न दिइरहेको थिएन। मित्र, मैले बाइबलको सत्यतालाई बुझिसके तापनि मेरो घमण्डले भने त्यस सत्यतालाई स्वीकार गर्न बाधा दिइरहेको थियो। अनि दिनहरू बित्दै जाने क्रममा एक रात म आफ्नो पापबाट दुखित हुँदै मेरो मुक्तिदाता येशू ख्रीष्टको चरणमा आएर करिब 6 घण्टा जति प्रार्थना गरेँ। मैले येशू प्रभुलाई भने, प्रभु, म एक घिनलाग्दो पापी हुँ। तपाईँ म जस्तो घिनलाग्दो पापीको निम्ति यस संसारमा मानिसको समानतामा आउनुभयो। मेरो पापको निम्ति तपाईँले दण्ड भोग्नुभयो। तपाईँ मर्नुभयो मेरो पापको निम्ति। मलाई जीवन दिन तपाईँ मरेको तेस्रो दिनमा पुनः मृत्युबाट जीवित हुनुभयो। प्रभु, तपाईँलाई धन्यवाद। मेरो पाप क्षमा गर्नुहोस्। अब प्रभु, मेरो जीवन मैले तपाईँलाई सुम्पेको छु। अब म आफ्नो इच्छामा होइन, तर तपाईँको इच्छामा हिँड्न चाहन्छु। मलाई लिनुहोस् प्रभु। जब मेरो प्रार्थना सकियो, मैले आँखा खोले, बिहान भइसकेको रहेछ। सूर्यका किरणहरू मेरो कोठाभित्र पसिसकेका रहेछन्। ख्रीष्ट मभित्र हुनुभएको मैले तुरुन्तै महसुस गरेँ। म अब मरे भने स्वर्ग जानेछु भन्ने एक जीवित निश्चयता त्यो दिन मैले पाएँ। अनि त्यस दिनदेखि मैले शान्ति पाएको मेरा विद्यार्थी साथीभाइहरू, शिक्षकहरूलाई बाँड्न थालेँ। तिनीहरूले मलाई के भन्लान् भन्ने मेरो पहिलेको डर कम हुँदै गयो।
आज जीवित परमेश्वरसँग मेरो वास्तविक सम्बन्ध छ। सारा जगतका सृष्टिकर्ता येशू ख्रीष्टलाई मैले व्यक्तिगत रूपमा चिनेको छु। योभन्दा आनन्दमय कुरा मेरो जीवनमा अरू कुनै हुन सक्दैन। यो संसार परमेश्वरले किन सृष्टि गर्नुभयो? म आज कुन उद्देश्यले संसारमा छु? आज मैले यो कुरा ख्रीष्टमा नयाँ जीवन पाएर बुझेको छु मित्र। अनि जसरी मेरो अध्ययनले मलाई ताराहरूसम्म पुर्यायो, त्यसरी नै मेरो विश्वासले आज मलाई ताराहरूभन्दा पनि टाढा परमेश्वर स्वयंसम्म पुर्याएको छ। प्रिय श्रोता, तपाईँले भर्खरै सुन्नुभयो डाक्टर ह्यू रोजको जीवन गवाही। उनी एक नास्तिकबाट आस्तिक बने परमेश्वरको सत्यतालाई बुझेर। मानिस नास्तिक बन्नु भनेको परमेश्वरको सत्यतालाई नबुझेर हो भन्ने कुरा हामी उनको जीवन गवाहीको आधारमा अनुमान लगाउन सक्छौँ। यस संसारमा आज धेरै नास्तिक मानिसहरू छन् जसले ईश्वरको अस्तित्वलाई आफ्नै आँखाले देखेर पनि स्वीकार गर्न सकिरहेका छैनन्। एकजना बगैँचामा काम गर्ने माली जो नास्तिक थिए, अनि एक दिन उनी बगैँचामा काम गरिरहेको बेला एउटा सानो केटा बगैँचामा भएको रुखको फललाई एक ढिट लगाएर हेरिरहेको उनले देख्छन्। तब उनी त्यस सानो केटालाई भन्छन्, बाबु तिमीले के हेरिरहेको? तब त्यस केटाले उनलाई जवाफ दिन्छ, रुखको फल खस्छ कि भनेर म यहाँ बसेको। तब केटाको कुरा सुनेर त्यस माली हाँस्दै भन्छ, कसले तिम्रो लागि रुखको फल खसाइदिन्छ? त्यस केटाले भन्छ, परमेश्वरले। तब माली त्यस केटालाई भन्छन्, खै तिम्रो परमेश्वर कहाँ छ, मलाई देखाउ त। तब केटाले मालीलाई भन्छ, परमेश्वर कहाँ हुनुहुन्न, मलाई देखाउनुहोस् न तपाईँ। मित्र, त्यस सानो केटाको कुरा सुनेर माली अलमल्ल पर्छन्। के आज तपाईँ पनि अलमल्ल पर्नुभएको छ? एकैछिन विचार गर्नुहोस् त, तपाईँले सुनिरहनु भएको रेडियोलाई के रेडियो आफै बनिन आयो त? जब तपाईँ यसको बनावटलाई विचार गर्नुहुन्छ तब तपाईँ अवश्य यसो भन्नुहुन्छ, यो आफै आफ निर्माण भएको होइन, यसलाई बनाउन पक्कै पनि बुद्धि चाहियो अनि यो एक उद्देश्यको लागि बनियो। त्यस्तै जब तपाईँ सृष्टिलाई विचार गर्नुहुन्छ तब तपाईँ यसको बनावटलाई हेरेर अनुमान गर्न सक्नुहुन्छ, यो सृष्टिको संरचना गर्ने पक्कै पनि कोही न कोही बुद्धिमान त्यहाँ हुनै पर्छ। हो मित्र, यो सृष्टि बुद्धिमान परमेश्वरले बनाउनु भएको। बाइबलमा यसरी लेखिएको छ, आकाशले उहाँको हातको कामको वर्णन गर्छन्। उहाँ अर्थात् परमेश्वरका नदेखिने गुणहरू सृष्टि गरिएका कुराहरूद्वारा स्पष्ट देखिएका छन्। आज नास्तिकवादहरू सृष्टिको नियमितताको प्रमाणलाई देखेर पनि परमेश्वरको अस्तित्वलाई इन्कार गर्दै बरु कुनै पनि प्रमाण नभएको विकासवाद र अन्य मानवीय काल्पनिक कुराहरूमा विश्वास गर्दछन्। कुखुरा पहिला कि कुखुराको फुल पहिला? के आज विकासवादले यसको जवाफ दिन सकेको छ?
कलवरी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए, तिम्रो र मेरो पाप धुन चोट सही रगत बगाए। नठान उनी केवल मरे, मरेर फेरि पनि उठे। नठान येशूमा, स्वर्गको बाटो येशू नै हो, सुम्पिदेऊ जीवन उनैमा, सुम्पिदेऊ जीवन उनैमा।
श्रोता, कार्यक्रम आत्मिक तरङ्ग तपाईँलाई कस्तो लाग्यो? तपाईँका प्रश्नहरू छन् भने हामीलाई हाम्रो ठेगानामा पत्र व्यवहार गर्न सक्नुहुन्छ। अवश्य श्रोता, आजको यस कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।